केक खान बोलाउनु, केक खान, केक खान बोलाउनुहोस् के। सो हेलो एन्ड नमस्ते सबैजनालाई। सो आज चाहिँ नयाँ वर्ष 2083 सालको सबैजनालाई शुभकामना छ। म चाहिँ भर्खर तल बोवाङबाट आएको छु ढोरपाटन, ट्याक्क नयाँ साल मनाउनलाई। मम्मीहरू यतै हुनुहुन्छ। आज हाम्रो घर चाहिँ पारी सेलपाखे हो। सो अहिले चाहिँ म ट्याक्क नदी छु, भर्खर यहाँ आएर त्यहाँ बाइक पार्किङ गरेको छु। अब चाहिँ घर जानुपर्ने हुन्छ खाना खाना। त्यसपछि स्याट्ट ट्याक्क लगाएर फोटोग्राफी गर्न हिँड्नुपर्छ है, यताउता ट्याक्क। सो त्यही हो सबै। अब बाँकी कुरा भिडियो मार्फत हेरेर जानु। दिउँसो चाहिँ हावा चल्दा खतम हुन्छ। के रोटी हाल्नु भयो र? उही केमा त्यो बेलुकी हल्का हो सेलरोटी। पुरै चामलकै होला नि रोटी त।
चामल, मकै।
मकै। ल ल गाइज, यो चाहिँ ढोरब्रह्मा थान मन्दिर। यहाँ चाहिँ पूजापाठ गर्ने गरिन्छ, भकलहरू गर्ने गरिन्छ होइन। त्यो त्यहाँ चाहिँ पूजा गर्ने ठाउँ। यहाँ चाहिँ नयाँ वर्षमा केक काट्ने कार्यक्रम
सबैजनालाई लाइनमा आएर
यसो देख्न सक्नु है, केक काट्ने कार्यक्रम भइरहेको छ यहाँ चाहिँ।
सम्झना तिमी फुल ल्याऊ सबैलाई। यहाँ यो लाइनमा बसिदिनु न है, यो लाइनमा।
ल आइदिनुहोस् है, अगाडि प्रत्येक अगाडि आउनुहोस् है।
सबैजनालाई यो लाइनमा।
लाइनमा।
ल सबले एकै स्वरमा ह्याप्पी न्यु इयर भन्ने है।
शुभकामना दिँदै तपाईँहरूलाई चाहिँ यसो अनौपचारिक रूपमा चाहिँ स्वागत गर्न गइरहेका छौँ। आजको यो नयाँ वर्षसँगै तपाईँहरूले चाहेको सबै कुराहरू, सपनाहरू चाहिँ पुरा होस् अनि यसो जति आज जसरी नै खुसी भएर आउनुभएको छ त्यसरी नै यो वर्ष त्यसरी नै बितोस् भनेर चाहिँ हामीले सानो एउटा शुभकामना आदान प्रदान कार्यक्रम राखेका छौँ। ल एकजना आइदिनु होला तर यो केक काटेर
एकछिन रोकिदिनु न नयाँ वर्षको लागि। सबैजनालाई आउन दिनु। अझ सकेसम्म अलिक स्पेस मिलाएर बसिदिनुहोस् होइन। बच्चाहरू बाबुहरूलाई
केक खान बोलाउनु, केक खान, केक खान बोलाउनुहोस् के। केक खान आउनु, के भोक लागेकोमा केक खान आउन भन्नु। रुगाले भेट्छ हो, भेट्दैन भेट्दैन।
एकैछिनमा तपाईँले चाहिँ केक काटिदिनु होला। एकैछिन अलिकति सबैलाई चाहिँ सङ्कलन गर्न पाए अझ राम्रो हुन्थ्यो। उहाँ बसेका दिदीबहिनीहरूलाई पनि
अहिले घोडा व्यवसायहरू त चले त यार पुरै। यता केक खान लाइन बस्छ नि पुरा यार। केक गर्दै।
व्यवसाय पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ यहाँ। विशेष गरेर अब नयाँ सालमा तपाईँहरू बाहिरबाट एकदमै यो ठाउँमा आउनुभयो होइन, त्यो ठाउँमा आउँदै गर्दा कता कतै केही कुरामा चाहिँ हामीबाट केही कमी कमजोरी हुनसक्छ, त्यसलाई चाहिँ स्वीकार गरिदिनु होला होइन। कुनै कुरामा चाहिँ अलिकति तपाईँहरूले भने जस्तो सेवा सुविधाहरू नहुन सक्छ होइन। यहाँको चाहिँ राम्रो म्यासेज दिएर जानु होला, नराम्रो म्यासेज अलिकति केही कमी कमजोर भए हामीलाई भन्नु होला कि बाहिर गएर चाहिँ यहाँको कमी कमजोरहरू चाहिँ बाहिर चाहिँ उ नगरिदिनु होला भन्नको लागि। हजुर, त्यसको लागि चाहिँ त्यसैको लागि आज हामीले चाहिँ एउटा यो सानो कार्यक्रम, यो शुभकामना विशेष नयाँ सालको 2083 सालको चाहिँ शुभकामनाको एउटा सानो कार्यक्रमलाई चाहिँ अगाडि बढाउन गइरहेको
ल भयो होइन। ल अब यसलाई चाहिँ औपचारिक रूपमा अनौपचारिक रूपमा चाहिँ यसलाई सुरुवाती गर्नको लागि चाहिँ एकजना म्यामले यो केक काटेर चाहिँ आजको होइन नयाँ वर्षको चाहिँ शुभकामना आदान प्रदान गर्नुहुनेछ।
म साधना श्रेष्ठ, मेरो मुसिकोट नगरपालिका 9 टिम गुल्मी हो। हामी गुल्मीबाट टिमहरू 6-7 जनाको टिम आएको छ। अनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले यस्तो नयाँ वर्षको उपलक्ष्यमा हामीहरूलाई सहभागी गराएर केक काट्न लाग्दै हुनुहुन्छ। यो हाम्रो एकदम सौभाग्य कि एकदम खुसी छौँ यो कुरामा हामीहरू। र यहाँलाई धन्यवाद दिँदै म एउटा कर्मचारी पनि हो। म चाहिँ प्युठान जिल्लामा कार्यरत छु। म चाहिँ बिदा मनाउन आएको थिएँ, त्यही बेलामा ढोरपाटनसम्म आइपुग्यौँ। ढोरपाटन एकदमै एकदमै फेमस थियो। अब सबैको फोटो टिकटकहरूमा देख्ने अनि मलाई पनि एकदम आउन मन लागेको थियो। यहाँ दिदीहरू मेरो फ्यामिलीहरूले चाहिँ प्लान गराउनु भएको रहेछ गाउँबाट। अनि त्यसपछि म पनि सहभागी हुन पाएँ। अनि यहाँसम्म आएर यस्तो रमाइलो वातावरणमा हामी चाहिँ रमाइलो गरिरहेछौँ र तपाईँहरूले यहाँ बोलाउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद है। मेरो सानो मन्तव्य भनौँ कि मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद है।
यो घुम्नको लागि चाहिँ तपाईँहरू अझै वर्षायाममा आउँदा राम्रो हुन्छ।
वर्षायाममा फेरि आउनेछौँ हामीहरू।
यो फुलहरू फुलेको हुन्छ, यहाँहरू तपाईँको बुकीहरू हेर्न सक्नुहुन्छ। ल हुन्छ, ल अनौपचारिक रूपमा चाहिँ तपाईँहरूले केक काटेर चाहिँ आजको कार्यक्रमलाई चाहिँ सुरुवात गर्नु होला।
केक चाहिँ मैले नै काट्ने,
हजुर, हजुरले काट्नु त।
हामी चाहिँ पाहुनाकोबाट नै
फुलले कान टिपेको खै फुल दिएको त भएन त।
प्रसाद नै खुवाइदियो है।
प्रसाद नै खुवाइदिनुहोस् है, प्रसाद।
हामी फेरि यता धुप निल्दै बस्दै। एकै जम्मा टेम गेम के के भएर आइरहेको। त्यस्तो गरेर यसले मुखै अघि फोन झट्टा हालाहाल गर्ने।
आउनु त ल, तपाईँहरू सबैजना आउनु ल।
भिडियो खिचिरहेको छ। अरे वाह, गाउनु न, गीत गाउनु न दिदी, गीत गाउनु न। दामी नानी। गुड। ओहो, अलि ससाएर बोलेको मैले।
सबैले सुनेछ, सबैले